आईसीसी क्रिकेट विश्वकप लिग २ अन्तर्गतको खेलमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। नेपालले नेदरल्याण्ड्सलाई ५ विकेटले पराजित गर्दै श्रृङ्खलामा दोस्रो जित दर्ता गरेको हो। स्कटल्यान्डको डुन्डेमा टस जितेर ब्याटिङ गरेको नेदरल्याण्ड्सले अल आउट हुँदै २२५ रन बनाएको थियो। जवाफी ब्याटिङ गरेको नेपालले 47.1 ओभरमा ५ विकेट गुमाउँदै लक्ष्य पूरा गरेको हो। नेपालका लागि आरिफ शेखले सर्वाधिक 78 रन बनाए। उनले 98 बलमा 7 चौका र 2 छक्का प्रहार गर्दै नेपालको मिडिल अर्डर सम्हालेका थिए। नेपालका लागि दिपेन्द्र सिंह एरी र आरिफ शेखले पाँचौं विकेटका लागि 89 रनको साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। यसलाई दिपेन्द्र सिंह एरीले गुलसन झासँग मिल्दै खेल नेपालको पोल्टामा पारेका हुन्। पहिलो पावर प्लेमा नेपालले 10 ओभरको खेल सकिँदा 1 विकेट गुमाउँदै 41 रन बनाएको थियो। पहिलो विकेटका रूपमा 6.2 ओभरमा ओपनर आसिफ शेख भान मिक्रेनको बलमा बोल्ड आउट भए। उनले 22 बलमा 3 चौकासहित 19 रन बनाउँदै पेभेलियन फर्किएका हुन्। 11.2 ओभरमा नेपालले 1 विकेटको क्षतिमा 50 रन बनाएको थियो। 13.4 ओभरसम्म ओपनर कुशल भुर्तेलको रूपमा नेपालले दोस्रो विकेट गुमायो। उनले 25 रन बनाएका हुन्। 15.4 ओभरमा तेस्रो विकेटको रूपमा भीम सार्की आउट भए। 3जना ब्याटर आउट हुँदा नेपालले 68 रन बनाएको थियो। 26.1 ओभरमा नेपालले 3 विकेट गुमाउँदै 100 रन पूरा गरेको थियो। 30.2 ओभरमा नेपालका कप्तान रोहित पौडेल रन आउट भए। उनले आरिफ शेखसँग 55 रनको अर्धशतकीय साझेदारी गर्दै इनिङ्सलाई सम्हालेका थिए। रोहित 23 रन बनाएर आउट भएका थिए। यस्तै 45.5 ओभरमा 212 रन बनाउँदा नेपालले पाँचौं विकेटको रूपमा आरिफ शेखलाई गुमायो। दिपेन्द्र सिंह एरीले 38 र गुलसन झा 11 रनमा अभिजित रहे। नेदरल्याण्ड्सका लागि बलिङतर्फ मिचेल लेभिडले 2 विकेट र भान मिक्रेन, भिभियान किङमाले समान 1-1 विकेट लिए। त्यसअघि डुन्डेमा टस जितेर पहिले ब्याटिङ गरेको नेदरल्याण्ड्सले अल आउट हुँदै 225 रन बनाएको थियो। नेदरल्याण्ड्सका लागि नोज क्रोसले सर्वाधिक 48 रन बनाए। उनले 55 बलमा 5 चौका प्रहार गरेका हुन्। ओपनर द्वय मिचेल लेभिड र म्याक्स ओडुडले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। 2 विकेट निकै छिटो गुमाएको नेदरल्याण्ड्सका लागि तेस्रो विकेटका लागि कप्तान स्कट इडवार्डले 46 रन बनाए। विक्रमजित सिंहसँग 72 रनको साझेदारी गर्दै नेदरल्याण्ड्सको पारी सम्हालेका थिए। विक्रमजितले 48, जाक लियनले 27, तेजा निडामारुनले 13, भान मेर्वेले 21 रन बनाउँदा अन्य कुनै पनि ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका लागि बलिङतर्फ सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। करण केसी, सन्दीप लामिछाने र ललित नारायण राजवंशीले समान 2-2 विकेट लिए। नेपालले यही श्रृङ्खलाको पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले पराजित गर्दै विजयी सुरुवात गरेको थियो। अब नेपालले यसै श्रृङ्खलाको तेस्रो खेल स्कटल्यान्डसँग खेल्ने खेल तालिका रहेको छ। हवस् त, क्रिकेटसँग सम्बन्धित खबर आजका लागि सकिएको छ। यदि तपाईलाई आजको भिडियो सामग्री मन परेमा एक कमेन्ट, लाइक र सेयर गरिदिनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने कृपया हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। आगामी दिनमा पनि क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने जानकारी गराउँदै आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार, जय नेपाली क्रिकेट।